हेलो साथीहरू, ल स्वागत छ है आजको नयाँ भिडियोमा तपाईँहरूलाई। अब सधैँ जस्तै आज पनि तपाईँहरूको लागि मैले चाहिँ पोल्यान्ड आउँदा चाहिने भिएफएक्स गर्दा चाहिँ के के डकुमेन्ट चाहिन्छ भनेर चाहिँ आज चाहिँ म भिडियो बनाउँदैछु हैन। धेरै दिन भयो, धेरै साथीहरूले बनाउनु भनेर चाहिँ भन्नुभएको छ। यहाँभन्दा पहिला पनि बनाएको थिएँ हैन, त्यो अब त्यो पनि कतिले हेर्नु सक्नु भएको छ हैन। अब आज पनि अब बनाउँदैछु। सो अब सबैभन्दा सुरुमा चाहिँ तपाईँहरूलाई चाहिने कुरा चाहिँ भिएफएक्स जाँदा तपाईँहरूको वर्क पर्मिट आइसकेपछि चाहिने भनेको चाहिने चाहिँ पहिला चाहिँ वर्क पर्मिट आउनु पर्यो होइन। त्यसपछि चाहिँ तपाईँहरूले वर्क पर्मिट आइसकेपछि त्यसपछि चाहिँ तपाईँहरूले डेटको लागि कुर्नुपर्ने हुन्छ, भिएफएक्स डेटको लागि। भिएफएक्स भनेको चाहिँ सुरुमा गर्ने साथीहरूलाई चाहिँ त्यो पनि थाहा छैन होइन, किनकि अब दुबई कतार यताउति जाँदा चाहिँ पर्दैन, यहाँको लागि चाहिँ डेटहरू कुर्नुपर्ने हुन्छ। सो डेट भन्दा पनि यहाँबाट वर्क पर्मिट डकुमेन्ट गइसकेपछि पोल्यान्डबाट गइसकेपछि तपाईँहरूले चाहिँ एमबिसीमा बुझाउनको लागि, डकुमेन्टहरू बुझाउनको लागि चाहिँ इन्डियाबाट चाहिँ डाइरेक्ट एमबिसीले नलिएर तपाईँहरूको लागि चाहिँ भिएफएक्स कम्पनीलाई दिएको छ, कम्पनीमा बुझाउनु पर्ने हुन्छ। कम्पनीमा जानको लागि चाहिँ अब मान्छेहरू थुप्रो हुन्छ होइन, वर्क पर्मिटहरू चाहिँ अब वर्क पर्मिट त अब जसो तसो गरेर आयो। वर्क पर्मिट आइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ अब डकुमेन्ट एमबिसी या भिएफएक्समा पुऱ्याउनु पऱ्यो होइन। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ म यति दिन आउँछु, यो फल्ना दिन फल्ना डेटको म आउँछु भनेर चाहिँ एप्लिकेसनको लागि चाहिँ फर्म भर्नुपर्ने हुन्छ। अब वर्क पर्मिट त लगभग 90%को आउँछ होइन, वर्क पर्मिट यताबाट 90%को आउँछ। 90%को आइसकेपछि तपाईँहरूको अब भिजा मिल्ने त्यसमा भनेको चाहिँ 20-25% मात्रै हो क्या, 20% मात्र निक्ल्यो। वर्क पर्मिटहरू थुप्रोको निक्लिन्छ जहाँ दुबई, कतार, साउदी या अन्य कुनै देशबाट पनि चाहिँ तपाईँहरूलाई चाहिँ वर्क पर्मिट निक्लिन चाहिँ निक्लिन्छ होइन। वर्क पर्मिट निक्लिनलाई यहाँ अप्लाई गरिसकेपछि पासपोर्ट दिएर मलाई कामको लागि भनेपछि यहाँ वर्क पर्मिट निकाल्न त्यस्तो गाह्रो होइन। वर्क पर्मिट कसैले चाहिँ वर्क पर्मिट निक्लिदिएमा मेरो काम भयो ल अब म जान्छु भनेर चाहिँ भिजा नै सोच्नुहुन्छ, त्यो चाहिँ होइन। सो त्यसमा चाहिँ तपाईँहरूले चाहिँ वर्क पर्मिट निस्किसकेपछि यहाँबाट तपाईँहरूलाई कम्पनी या कन्सल्टेन्सी या कुनै पनि तपाईँहरूको आफन्तीहरूले चाहिँ नेपाल पठाउनुहुन्छ, त्यो चाहिँ ओरिजिनलै चाहिन्छ होइन। पठाइसकेपछि तपाईँहरूले चाहिँ गर्ने भनेको चाहिँ अब भिएफएक्समा जाँदा अनि इन्डियादेखि गर्दै हुनुहुन्छ भने भिएफएक्स चाहियो होइन। अब अन्य कुनै पनि देशमा छ भने चाहिँ तपाईँहरूले चाहिँ एमबिसीको लागि चाहिँ डकुमेन्ट होइन। अब नेपाल इन्डियाबाट दुबईबाट कतारबाट चाहिँ अलग अलग छ। सो दुबईबाट चाहिँ डाइरेक्ट तपाईँहरूले चाहिँ एमबिसीमा गएर चाहिँ एमबिसीको डेट लिएर कतार मलेसियाबाट चाहिँ डाइरेक्ट एमबिसीमा गर्न सक्नुहुन्छ। तर इन्डियादेखि हामी नेपालीहरूले चाहिँ नेपालमा एमबिसी नभएको कारण चाहिँ हामी इन्डियामा जानुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ तपाईँहरूले डेट बुकिङ गर्नु सक्नुभयो डेट होइन। अब यहाँबाट के के डकुमेन्ट चाहिन्छ, त्यहाँ जाँदा के के लिएर जाने, त्यो पनि सरकारले तोकेको हुन्छ, यो डकुमेन्ट लिएर यहाँबाट आएको डकुमेन्ट लिएर भनेर चाहिँ त्यसले लिस्टहरू राखिदिएको हुन्छ अनलाइनहरूमा यताउति होइन। त्यहाँबाट हेरेर चाहिँ आफूले फाइलहरू तयार गर्ने होइन। तयार गरिसकेपछि चाहिँ आफूले अब डकुमेन्ट रेडी गरेपछि यो डेटमा हो भनेपछि हामीले लैजाने। अनि त्यसपछि चाहिँ हामीले गर्नु पर्यो अब डकुमेन्ट तयार पर्नको लागि के के पार्ने त भनेर चाहिँ अब धेरै साथीहरूले खोजनीति पनि गर्नुभयो होला होइन, धेरैले हेर्नु भएको छ, नहेर्ने होइन। अब आफूलाई चाहिने कुरा भएपछि धेरैले सर्च गर्नुभएको छ, त्यही पनि म पनि आज एउटा भिडियो बनाइदिउँ भनेर चाहिँ गराउन थालेको होइन। यति लगभग यो भिडियोहरू बनाइसकेपछि लगभग तपाईँको डकुमेन्टहरू इम्प्लोइबाट यहाँबाट जाने डकुमेन्टहरू गतिलो र तपाईँहरूको रेस्पोन्स दियो भने चाहिँ तपाईँहरूको भिजा चाहिँ लाग्छ नै होइन। अब डकुमेन्टहरू अब वर्क पर्मिट त भयो होइन, यताबाट गयो। अब तपाईँहरूको इन्डियामा नेपालमा हुनुहुन्छ भने चाहिँ तपाईँको पासपोर्ट चाहिँ चाहियो होइन। पासपोर्ट चाहिँ अब पासपोर्टको सबै फोटोकपीहरू गरेर चाहिँ त्यो रङ्गिनमा गरेर राख्दा चाहिँ अलिक बेटर हुन्छ, तपाईँहरूले रङ्गिनमा चाहिँ गर्नु होला होइन। पहिलो नम्बरमा चाहिँ पासपोर्ट भयो। अनि दुई नम्बरमा तपाईँहरूको भिएफएक्स गर्दा चाहिँ तपाईँहरूले चाहिने भनेको चाहिँ एप्लिकेसन फर्म। डेट निकालिसकेपछि तपाईँहरूलाई त्यो जसले डेट निकालिदिन्छ त्यसले चाहिँ एप्लिकेसन फर्म भरेर चाहिँ दिन्छ होइन। एप्लिकेसन त डेट निकालिसकेपछि दिन्छ, त्यत्तिकै चाहिँ हुँदैन। डेट निकालिसकेपछि तपाईँको एप्लिकेसन चाहिँ फर्म चाहिँ हुन्छ होइन। अनि फेरि तपाईँहरूको कलर फोटोहरू तिनवटा या कति माग्छ त्यहाँ होइन, त्यो तिनवटा चाहिँ कलर फोटोहरू चाहिँ लैजानु पर्ने हुन्छ। अनि तपाईँको 4 नम्बरमा चाहिँ तपाईँहरूले फ्लाइट डमी टिकट भनेर भन्छ, तपाईँहरूले टिकट बुकिङ गरेको चाहिँ एक वर्षको चाहिँ बनाउनु पर्ने हुन्छ 4 नम्बरमा चाहिँ। त्यो चाहिँ ओरिजिनल गर्नु होला फेरि, किनकि पछि लिस्टमा पर्दा थाहा हुन्छ। सो कसैले चाहिँ ल यो बनाइदिने भनेर कपी मात्र गरेर गर्ने कुराहरू पनि धेरै छ, त्यो कारणले पनि भिजा रिजेक्ट कसैको चाहिँ भएको छ है। त्यस कारणले चाहिँ तपाईँहरूले चाहिँ डमी टिकट बनाउँदा ओरिजिनल नै गर्नु होला, बरु पैसा दिने खर्च भए केही छैन, तर डमी टिकट बनाउँदा अनि फर्किने वापस हुने पनि बनाउनु पर्ने हुन्छ एक वर्षभित्रमा। तपाईँहरूको डमी टिकट बनाउँदा चाहिँ धेरैले नजाने कुरा, डमी टिकट आज जाने हो, तपाईँको डेट निक्लिएको एक महिनापछि या 1.5 महिनापछिको चाहिँ डमी टिकट बनाउनु पर्ने हुन्छ। त्यसको एक साल पछि चाहिँ फर्किनेको बनाउनु पर्ने हुन्छ। डाइरेक्ट पनि बनाउनु हुँदैन, नेपालदेखि डाइरेक्ट फ्लाइट छैन, त्यस कारणले चाहिँ नेपाल टु दुबई या कतार, कतारदेखि बल्ल पोल्यान्ड चाहिँ गराउनु पर्ने हुन्छ, या दुबईदेखि कतार डमी टिकट बनाउँदा त्यसरी बनाउनु भयो भने चाहिँ राम्रो हुन्छ। त्यो पनि एउटा प्लस पोइन्ट हो होइन, त्यसले गर्दा पनि डमी टिकटहरू पनि हेर्छ होइन। त्यही भएर चाहिँ 5मा चाहिँ ट्राभल इन्सुरेन्स मेडिकलहरू बनाउनु पर्ने हुन्छ। 5 नम्बरमा चाहिँ तपाईँहरूले ट्राभल इन्सुरेन्सहरू बनाउँदा चाहिँ पहिला पहिला नेपालमा 2018-17 चाहिँ नेपालतिरबाट बनाए पनि त्यो जहाँबाट जुन कम्पनीबाट बनाए पनि हुन्थ्यो, तर अहिले चाहिँ तपाईँहरूले इन्डियाबाटै गराउनु पर्ने हुन्छ होइन। जस्तै भिएफएक्स गर्दा चाहिँ इन्डियाबाट अलि मान्नेको कम्पनीमा धेरैले गराएको बुझेर कोही पोल्यान्ड आएको साथीहरूले कहाँबाट बनाइदिस् भनेर सोधपुछ गरेर चाहिँ अलिक जसले पनि बनिदिन्छ ट्राभल इन्सुरेन्सहरू, तर पनि तपाईँहरूले बुझेर साथीहरू कहाँबाट गरेथिस् भनेर बनाउनु भयो भने चाहिँ आफूलाई पनि ढुक्क हुन्छ होइन। त्यो बनाएर कम्पनीहरूको त्यो चाहिँ बनाउनु होला होइन। पैसा चाहिँ कति लाग्छ त्यहीँ हेरेर चाहिँ ट्राभल मेडिकल इन्सुरेन्सहरू त्यो चाहिँ बनाउनु पऱ्यो होइन। 5 नम्बरमा चाहिँ त्यो भयो। अब 6मा चाहिँ तपाईँहरूले यहाँबाट दिएको वर्क पर्मिट, अब यहाँबाट तपाईँहरूलाई जुन कपी जान्छ होइन त्यो चाहिँ स्टम्प हानेको हुनु पऱ्यो ओरिजिनल, अगाडि पछाडिबाट स्टम्प हानेको चाहिँ हुन्छ अनि साइन गरेको चाहिँ हुन्छ। अनलाइन छ भने चाहिँ क्युआर कोडहरू हुन्छ है 6 नम्बरमा। त्यसको त्यो ओरिजिनल कपी है, कपी अनि तपाईँहरूले डकुमेन्टहरू बनाउँदा चाहिँ ओरिजिनलको एउटा अनि कपीको एउटा चाहिँ बनाउनु होला, दुईवटा फाइल बनाएर चाहिँ है। अनि फेरि कम्पनीले दिएको एउटा लेटर हुन्छ, कम्पनीले दिएको यो कम्पनीबाट यस्तो यस्तो भनेर कन्ट्याक्ट लेटरहरू, कम्पनीहरूको रजिस्ट्रेसन यो फर्महरू चाहिँ एउटा एउटा फाइलहरू बनाएर दिएको हुन्छ, त्योबाट पनि पठाएको हुन्छ, त्यो यतैबाट पठाउने कुरा हो। त्यो चाहिँ त्यो पनि लग्नुपर्छ 7 नम्बरमा चाहिँ है। त्यहाँ हाम्रो यो कम्पनीबाट पोल्यान्डबाट पठाउने कम्पनीले चाहिँ एउटा वर्क पर्मिट भयो, त्यसपछि यो कम्पनी यो हो भनेर प्रुफ चाहिँ गर्नको लागि चाहिँ अर्को चाहिँ कार्ड पठाएको हुन्छ, त्यो चाहिँ दिनु पऱ्यो होइन। अनि फेरि 8 नम्बरमा चाहिँ अनि फेरि पुलिस रिपोर्ट चाहिँ तपाईँहरूले नेपालबाट अहिले त अनलाइनबाटै हुन्छ, नेपालको लागि त्यो पुलिस रिपोर्टको चाहिँ खासै दुःखद छैन। तपाईँहरूले पुलिस रिपोर्टहरू अनलाइनबाट बनाएर या हुन्छ या सके ओरिजिनल हुन्छ, ओरिजिनलबाट दिँदैन होला अहिले नेपालबाट, पुलिस रिपोर्टहरू बनाएर चाहिँ त्यो चाहिँ दिनु होला 8 नम्बरमा चाहिँ। अनि आफूले जुन काममा अप्लाई गरेको छ होइन, 9 नम्बरमा चाहिँ आफूले जुन काम जाने हो त्यहाँ त्यसको बायोडाटा या कुनै पनि ट्रेनिङहरू लिएको कुराहरू, आफूले गरेको कामहरूको बारेमा चाहिँ सिभीहरू प्लस सर्टिफिकेट या क्लास लिएको, ट्रेनिङ लिएको बनाउनु भयो भने चाहिँ त्यो पनि प्लस पोइन्टहरू हुन्छ। तपाईँहरूले जस्तै अब म चिकन कम्पनीमा आएँ भने चाहिँ तपाईँहरूले त्यहाँ नेपालमा चिकन कम्पनी या कुनै पनि ठुलो कम्पनीबाट म चिकन काट्ने काम गर्थेँ भनेर चाहिँ सर्टिफिकेटहरू जस्तै बायोडाटाहरू गराउनु भयो भने चाहिँ यो जस्तैको लागि जस्तै होटेलमा कसैको भिजा लाग्दैछ भने होटेलमा काम गरेको एक्सपिरियन्स सर्टिफिकेट अनि फेरि त्यहाँबाट लिएको प्रुफ, त्यहाँको इम्प्लोइको प्रुफहरू बनाउनु भयो भने चाहिँ त्यो पनि प्लस पोइन्टहरू हुन्छ। आफूले जुन काममा जाने हो त्यसको लागि गराउनु भयो भने चाहिँ त्यो चाहिँ आफूलाई प्लस पोइन्टको कुरा हो होइन। सो तपाईँहरूले यो चाहिँ आफै सोच्ने कुरा हो, यो नर्मल कुराहरू। अब धेरैले ब्याङ्क स्टेटमेन्टहरू अनि धेरै थुप्रै अरू के के चाहिन्छ भन्छ, मलाई लाग्दैन कि तपाईँहरूले चाहिँ काम गर्न आउनको लागि चाहिँ ब्याङ्क स्टेटमेन्टहरू चाहिन्छ, यताउति चाहिन्छ भनेर धेरै साथीहरूले चाहिँ कसैले मैले ब्याङ्क स्टेटमेन्ट राखेको थिएँ, अर्को कसैले राखेको थिएन भन्नुभएको छ। धेरैको कुराहरू छ चाहिन्छ भन्छ, तर काम गर्न आउनको लागि चाहिँ त्योहरू चाहिँ चाहिँदैन। सो त्यस कारणले चाहिँ तपाईँहरू त्यसको लागि चाहिँ डकुमेन्टको लागि चाहिँ आफूले कसैले आफ्नो एजेन्टले कहाँबाट गर्नुभएको छ त्यसको लागि चाहिँ तपाईँहरू इन्सुरेन्स तपाईँले जुन कन्सल्टेन्सीबाट गर्दा त्यसबाट के भन्छ त्यो अनुसार पनि दिनुपर्ने हुन्छ। हामीले चाहिँ आफ्नो तरिकाले भन्दा पनि चाहिन चाहिँ चाहिँदैन, जस्तै काम गर्नको लागि चाहिँ होइन, त्यो गर्ने। अनि कभर लेटर चाहिँ अहिले चाहिँ कभर लेटरहरू पनि बनाउनु पर्ने छ भनेको छ, तर कभर लेटरहरू नबनाएको साथीहरू पनि थुप्रो आउनु भएको छ। मेन कुरा चाहिँ यो भन्दा पनि तपाईँहरूले चाहिँ मेन कुरा चाहिँ तपाईँहरूको के हो भनेपछि यताबाट कम्पनीले रेस्पोन्स र कस्तो दिन्छ भन्ने कुरा हो होइन। अब धेरै साथीहरूलाई अझै पनि त्यो थाहा छैन के गर्ने हो। अनि अब बेसिक स्यालेरीहरू कति हुनुपर्छ भन्ने कुरा चाहिँ, बेसिक स्यालेरीहरू कति हुनुपर्छ भन्ने कुरा चाहिँ अहिले अब 4200 22-23 मात्र छ होइन। सो तपाईँहरूले चाहिँ स्यालेरीहरू पनि धेरै मान्छेहरूको त्यो कम स्यालेरीमा पनि तपाईँहरूले एक्सेप्ट गरेकोहरू मैले चाहिँ पाएको छु। सो त्यही नै हो गाइजहरू, अब तपाईँहरूले डकुमेन्टहरूको बारेमा चाहिँ यही हो। अब त्यही कुरा अब तपाईँहरू त्यही कुरामा अब यो डकुमेन्टहरू तपाईँहरूको जम्मा जिम्मेवारी चाहिँ तपाईँहरूले जाँदा चाहिँ लैजाने, भिएफएक्समा जाँदा चाहिँ लैजाने चाहिँ तपाईँहरूको यति चाहिँ लानु नै पर्छ होइन। अब त्यसपछि प्लस पोइन्टहरू अब धेरै छन् होइन, आफूको स्कुल सर्टिफिकेटहरू कपी होइन, ओरिजिनल चाहिँ नदिनु होला, कपीहरू लगायतका अब आफूले काम गरेको मेरो सर्टिफिकेट, म डेट अफ बर्थहरू अब तिनीहरू लगेर चाहिँ जाँदा पनि धेरै मान्छेहरूले लगेको थिएँ भन्नुहुन्छ, तर त्यो होइन। अब